तपाईँको अगाडि उपस्थित भइसकेको छु। आज म तपाईँहरूलाई नेपाली लेखकहरूले लेखेका केही इन्सपायर्ड कोट्सहरू तपाईँको अगाडि राख्न गइरहेको छु र यो भिडियो स्टार्ट हुनुभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साथै मेरो बेल नोटिफिकेसनलाई पनि क्लिक गरिदिनु होला, जसले गर्दा तपाईँहरूले आउने दिनहरूमा मेरा रिसेन्टली अपलोड भएका भिडियोहरू हेर्न पाउनु हुनेछ। तिमीलाई पैसाको खाँचो थियो, मैले 20 रुपियाँ दिए अनि उसले 100 रुपियाँ। तिमीलाई म भन्दा ऊ आत्मीय लाग्यो, तर बुझेनौ मसँग 20 मात्र थियो, उसँग 1000। यसलाई लेख्नु भएको छ मनिष श्रेष्ठजीले। जबसम्म सही सङ्गत पाउँदैनौ तबसम्म एक्लै हिँड। जीवनमा कहिलेकाहीँ यस्ता समय पनि आउनेछ जसलाई तपाईँले धेरै माया गर्नुहुन्छ, उसैले नै तपाईँलाई धेरै रुवाउनेछ, तर पनि माया गर्न नछोड्नुहोस्। यो कोट्सको लेखक हुनुहुन्छ अम्बिका अर्याल। जिन्दगीमा त्यसको पछाडि कहिले नलाग्नु जसलाई तपाईँले खुसी पार्नु परोस्, त्यसको पछि लाग्नुहोस् जसले तपाईँलाई खुसी पार्छ। यसलाई लेख्नु भएको छ विष्णु फुयालजीले। पानीमा नाम लेखिँदैन, लेखिए पनि देखिँदैन। तिमी भन्छौ मलाई पत्थर मुटुको भनेर, तर पत्थरमा लेखिएको नाम कहिले मेटिँदैन। यहाँ पैसा हेरेर नाता गाँसिन्छ, रूप हेरेर माया साटिन्छ। तिमी भन्छौ मलाई सोझो बन भनेर, तर सोझो वृक्ष र मान्छे पहिला काटिन्छ। सहारा बिना बाँच्न सकिँदैन भन्नेहरू जुनलाई हेर कसरी लाखौं ताराहरू माझ एक्लै बसेको छ। होला कहिलेकाहीँ चमक बिनाको औँसी हुनुपर्ला, तर पूर्णिमा पनि त आउँछ नि कुनै दिन। यसलाई लेख्नु भएको छ सुभाष श्रेष्ठजीले। परिस्थिति जस्तो सुकै होस् मुस्कुराउन छोड्नुहुन्न। छोडेर जानेहरूलाई एउटा यस्तो मिठो मुस्कानले बिदा गर्नुहोस् कि ऊ त्यही मुस्कानमा अल्झिएर तपाईँलाई जीवनभर सम्झिरहन्छ। यो मनको के भर हुन्छ, बहकिने मात्रै डर हुन्छ। कसैलाई तिमी जति नै प्रेम गर, यदि उसले तिमी भन्दा सक्षम मान्छे भेट्यो भने उसले तिमीलाई छोडिदिनेछ। सुख बोटमा फल्दैन, कर्म गर्नुपर्छ। खुसी कसैले दिँदैन, सन्तोष मान्नुपर्छ। साथ कसैले दिँदैन, मन बुझाउनुपर्छ। यी मान्छेहरूको भिडमा तिमीलाई मैले कहिल्यै गनिन, तारालाई गन्ने चलन छ, जुनलाई होइन। यसको लेखक हुनुहुन्छ दिवस गिरी। गुण र उन लगाउन्जेल मात्रै न्यानो हुन्छ, छोडेपछि चिसो हुन्छ मान्छेहरू। गुण र उन लगाउन्जेल मात्रै न्यानो हुन्छ, छोडेपछि चिसा हुन्छन् मान्छेहरू। यसको लेखक हुनुहुन्छ सरोज भट्टराई। एक्लो जीवनको पनि छुट्टै आनन्द छ, न कोही आउने अभिलाषा, न कोही जाने टेन्सन। जे भाग्यमा छ त्यो भागेर पनि आउनेछ, जे भाग्यमा छैन त्यो आएर पनि भाग्नेछ। दुःख भोग्ने मानिस त भोलि खुसी हुन सक्छ, तर दुःख दिने मानिस कहिल्यै खुसी हुन सक्दैन। कसैले मलाई सोध्यो उसले तिमीलाई याद गर्दैन भने तिमीले उसलाई किन याद गर्छौ? मैले मुस्कुराउँदै भने सम्बन्ध निभाउनेहरू टक्कर गर्ने गर्दैनन्। सधैँ राम्रो काम गर्दै जानुहोस्, साथ दिनेवालाको कमी भए पनि इज्जत गर्नेहरूको कमी हुने छैन। यसका लेखक हुनुहुन्छ अनिल महर्जन। माया गर्छु नि देखाउन पो आउँदैन त। यसका लेखक हुनुहुन्छ एन्जिला सिटौला। उसले सोधी के तिमी मलाई अझै पनि माया गर्छौ? मैले मुसुक्क हाँसेर भने माया त थाहा भएन, तर साथीहरू अझै पनि मलाई तिम्रै कसम खुवाउँछन्। यसका लेखक हुनुहुन्छ निखिल नेपाल। उनी बस्ने ठाउँ साँघुरो हुँदै गएछ क्यारे, उनी बस्ने ठाउँ साँघुरो हुँदै गएछ क्यारे, मेरो मनमै बस्न थालेकी छिन् आजकल। यसका लेखक हुनुहुन्छ विपुल खरेल। मुटु त आज पनि जलेको छ मेरो, तर माफ गर प्रमाणको लागि खरानी छैन मसँग। यसका लेखक हुनुहुन्छ विशाल दुलाल। फेरि त्यो मोडबाट सुरु गर्नु छ जिन्दगी, जहाँ सारा संसार आफ्नो थियो र तिमी अन्जान। यसका लेखक हुनुहुन्छ हिमाल गुरुङ। सबैले भन्छन् दुःख नराम्रो हुन्छ, सबैले भन्छन् दुःख नराम्रो हुन्छ, जहिले आउँछ रुवाएर जान्छ। तर म भन्छु दुःख राम्रो हुन्छ, जब आउँछ नयाँ जीवनले तरिका सिकाएर जान्छ। कसैको मन दुखाउनु समुद्रमा ढुङ्गा फाल्नु जस्तो हो, किनकि समुद्रमा फालेको ढुङ्गा कति गहराईमा पुग्छ थाहा हुँदैन। तपाईले कसैलाई दिएको प्रशंसाको शब्दहरूले उसलाई कति ऊर्जा दिन्छ, खुसी दिन्छ, तपाईले कल्पना पनि गर्न सक्नुहुन्न। त्यसैले बेला बेलामा अरूको तारिफ गरिरहनुहोस्। कस्तो लाग्यो त हाम्रो नेपाली दाजुभाइहरूले लेखेका केही कोट्सहरू तपाईँको अगाडि आज एजी च्यानल मार्फतबाट प्रस्तुत।